स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल केसी ज्ञानमा। हाजिर छु आज नयाँ फ्रेस एपिसोड, फ्रेस अपडेट युट्युबको तर्फबाट लिएर हजुरहरूको माझमा। र नमस्कार साथी हो, म चन्द्र केसी, यो हो मेरो युट्युब च्यानल केसी ज्ञान। र फर्स्ट टाइम तपाईँहरू यो च्यानलमा आइपुग्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला। र भिडियो कस्तो रहेको छ, हजुरहरूको लागि जानकारीमूलक छ या छैन, तल डिस्क्रिप्सनमा चाहिँ मेन्सन गरिदिनु होला भन्ने आशा गरेको छु। र साथीहरू, म आज जानकारी लिएर आएको छु युट्युबको बारेमा, युट्युबको जो अपडेट रहेको छ यो हप्ताको बारेमा। र हजुरले पनि नोटिफिकेसन आयो होला, क्रोम ब्राउजरमा गएपछि, च्यानलमा गएपछि चाहिँ एउटा नोटिफिकेसन सबले मिलेको थियो 13 अनि 14 तारिकको, डिसेम्बर 13 अनि 14 तारिकको युट्युबको तर्फबाट, जसमा लेखिएको थियो कि केही अकाउन्टहरू युट्युबले चाहिँ डिलिट गरिरहेको छ। त्यो कुन किसिमको अकाउन्टहरू छन् तपाईँहरूलाई चाहिँ डाउट पऱ्यो होला, सायद मेरो पनि डिलिट त हुने होइन, तर त्यस्तो केही पनि होइन। र युट्युबले चाहिँ यो एउटा क्रिएटरको राम्रोको लागि गरेको हो, जसमा भनिएको छ एउटा फेक अकाउन्टलाई डिलिट गरिएको छ भने चाहिँ जो टर्मिनेटरमा गइसकेको छ, अलरेडी त्यो अकाउन्ट ब्यानेड भइसकेको छ, त्यस्तो अकाउन्टलाई डिलिट गरेको हो। र यो बिचमा यस्तो क्रममा, यो डिलिट हुने क्रममा हजुरहरूको जो सब्सक्राइबर छ त्यो चाहिँ पक्कै पनि डिक्रिज भयो होला, त्यो घट्यो होला। र हुनसक्छ 100, 50, 60, 30, 35, अब त्यो आफ्नो च्यानलको लेभल अनुसार सब्सक्राइबरहरू घट्यो होला। अवश्य पनि तपाईँहरूले चाहिँ त्यसमा चाहिँ आफ्नो मन सानो गर्ने होइन, त्यसमा त्यो चाहिँ तपाईँको फाइदाको लागि हो। त्यसमा तपाईँको एक्टिभ सब्सक्राइबर कुनै पनि डिलिट भएको छैन। त्यस्तो किसिमको अकाउन्ट युट्युबले फालेको हो जो अकाउन्ट अलरेडी टर्मिनेटरमा गइसकेको छ। टर्मिनेटको मतलब हुन्छ कि आफ्नै गल्तीले कपिराइट या कम्युनिटी गाइडलाइन आएर चाहिँ युट्युबले त्यो अकाउन्टलाई पेनल्टी दिन्छ अनि त्यसपछि त्यो अकाउन्ट ब्यान भइसकेको हुन्छ। त्यो अकाउन्ट चाहिँ एउटा काउन्टिङमा रहन्छ अनि त्यो काउन्टिङ चाहिँ उसले फालेको हो। त्यो युट्युबमा केही सफाइ त्यसलाई बढार्न खोजेको मात्रै हो। युट्युबलाई क्लियर राख्नको लागि चाहिँ त्यसमा तपाईँले चाहिँ नराम्रो नलिनु होला। र त्यसपछि स्प्याम अकाउन्टलाई चाहिँ डिलिट गरेको भनेको छ। युट्युबलाई जो लाग्छ कि एउटा क्रिएटरले चाहिँ आफ्नो फाइदाको लागि अलग अकाउन्ट बनाउँछ अनि उसलाई चाहिँ यस्तो प्रुफ हुन्छ कि एउटा यो चाहिँ स्प्याम हो, युट्युबमा चाहिँ युट्युबमा नराम्रो असर गरिरहेको छ, त्यस्तो अकाउन्ट छ भने चाहिँ त्यस्तो अकाउन्टलाई पनि सायद डिलिट गरेको छ युट्युबले। नर्मली अकाउन्टलाई युट्युबले डिलिट गरेको छैन। तपाईँको चाहे 3 वर्ष, 4 वर्ष, 5 वर्ष, मेरो 2-3 वटा जिमेल अकाउन्ट 4-5 वर्ष पहिलेदेखि लगइन छन्, जसलाई मैले लगइन पनि गरेको हुँदैन, तर मैले चाहिँ त्यसमा नराम्रो कुनै इफेक्ट हालेको छैन। त्यो भएर चाहिँ मेरो त्यस्ता अकाउन्टहरू बिल्कुल पनि डिलिट हुने छैन। र तपाईँहरूले यति पनि चिन्ता नगर्नु होला कि तपाईँको अकाउन्ट डिलिट भयो, तपाईँको सब्सक्राइबर डिक्रिज भयो अनि तिनी सब्सक्राइबरहरू भएर पनि केही पनि फाइदा थिएन तपाईँ हामीलाई, त्यस्तो किसिमले चाहिँ युट्युबले डिलिट गरेको हो। र नेक्स्ट अपडेट रहेको छ युट्युबमा आउटो प्ले भिडियो। सुन्नुभएको होला, आउटो प्ले भिडियो युट्युबले लिएर आएको छ युट्युब एप्लिकेसनमा। तपाईँकोमा आउटो प्ले भइरहेको छैन भने एप्लिकेसनले गर्नुहोस् अपडेट, त्यसपछि तपाईँको हुनेछ आउटो प्ले। अनि आउटो प्ले भइसकेपछि त्यसमा तपाईँले यस्तो पनि लाग्ला कि आउटो प्ले किन, आखिर आउटो प्लेबाट फाइदा के छ भन्दाखेरि त्यसमा पनि एउटा सानो रिजन छ आउटो प्ले हुनुको, आउटो प्ले युट्युबले ल्याउनुको। त्यसको मेन रिजन जहाँसम्म मलाई लाग्छ त्यो हो कि हामीले चाहिँ फेक थम्बनेल युज गर्छौँ, भित्र अलग बाहिर अलग राख्छौँ भने चाहिँ एउटा भ्युवरले चाहिँ त्यसबाट चाहिँ एउटा राम्रो मोटिभेसन हुन्छ, सजेसन मिल्छ कि त्यो भित्र छ के, बाहिर चाहिँ एकदमै रमाइलो देखिन्छ है, भित्र बाहिर हेर्दा चाहिँ खासै केही छ कि जस्तो, भित्र केही छैन भने चाहिँ आउटो प्लेमा देखिहाल्छ भ्युवरले कि थम्बनेल हेर्छ अनि भित्रको भिडियो चाहिँ डिफ्रेन्ट चलिरहेको छ भने त्यो भ्युज नै आउँदैन। अगाडिदेखि आफ्नो थम्बनेलको बारेमा ख्याल राख्नु होला, आउटो प्ले आइसक्यो। र यो आउटो प्लेको पनि अर्को म के कुरा गर्न चाहन्छु भन्दाखेरि आउटो प्लेमा तपाईँले सामने भिडियो प्ले भइरहेको छ तर त्यसको भ्युज आउँदैन जहिलेसम्म तपाईँले त्यहाँ टच गर्नुहुन्न, अनि त्यसपछि मात्र त्यो भ्युज र के भन्छ आवाज आउँछ, त्योभन्दा पहिले आवाज र भ्युज चाहिँ पाउनुहुन्न, टच गर्नुपर्ने जरुरी हुन्छ। र त्यसभन्दा अर्को अपडेट रहेको छ कम्युनिटी ट्याबको बारेमा। कम्युनिटी ट्याबको बारेमा अपडेट चाहिँ दुई किसिमको रहेको छ। पहिलो किसिमको रहेको छ कि तपाईँले आफ्नो भिडियोलाई या कसैको भिडियोलाई कम्युनिटी ट्याबमा लगाउनुहुन्थ्यो भने तपाईँले आफ्नो सब्सक्राइबरले मात्रै देखाउन सक्नुहुन्थ्यो। अहिले गएर चाहिँ तपाईँको त्यो सजेस्ट पेज, होम पेज, सबै पिपल्स, सबै मान्छेहरूले चाहिँ त्यो भिडियोलाई हेर्न पाउनेछ। त्यसले चाहिँ एकदमै फाइदा हुनेछ जसको सब्सक्राइबर 1000 पुगिसकेको छ, जसलाई कम्युनिटी ट्याब मिलेको छ। र सायद मलाई पनि फाइदा हुनसक्छ, मेरो साथीहरूले मेरो भिडियो पनि कम्युनिटी ट्याबमा लगाइदिनु भयो भने। र अवश्य पनि आशा गर्छु सबैलाई योबाट चाहिँ फाइदा नै हुनेछ, नोक्सान कसैलाई हुने छैन। र नेक्स्ट कम्युनिटी ट्याबको अपडेट यस्तो रहेको छ। कम्युनिटी ट्याबमा अब हजुरहरूले आफ्नो प्लेलिस्टलाई नै उठाएर हाल्न सक्नुहुन्छ। 10, 20, 30 भिडियो छ तपाईँको क्याटेगोरी वाइज बनाएको प्लेलिस्टमा भने चाहिँ त्यो प्लेलिस्ट अलि पुरानो हो, तपाईँको नयाँ भ्युवर छ, उहाँहरू चाहिँ त्यो भिडियोदेखि अपडेट हुनुहुन्न, तर तपाईँले चाहनुहुन्छ त्योबाट भ्युज कमाउन, वाच टाइम कमाउन भने चाहिँ त्यो भिडियोलाई लगेर चाहिँ हालिदिनुहोस् कम्युनिटी ट्याबमा। त्यसपछि चाहिँ नयाँबाट चाहिँ त्यो अपडेट हुन्छ, नयाँ भ्युवरहरूले पनि त्यो देख्न पाउनुहुन्छ। त्यसपछि नेक्स्ट अपडेट रहेको छ युट्युबको च्यानल मोनिटाइजेसनको बारेमा। जसको च्यानल सेकेन्ड टाइम मोनिटाइजेसनको लागि गएको छ, त्यो रिभ्यूमा छ, अन्डर रिभ्यूमा छ भने चाहिँ छिट्टै यही डिसेम्बरभित्र चाहिँ तपाईँको रिजल्ट तपाईँले पाउनुहुनेछ र आशा गर्छु सबै साथीहरूले चाहिँ एकदम राम्रो रिजल्ट पाउनुहुनेछ। कुनै साथीहरू मेरो भ्युवरमा पनि हुनुहुन्छ र उहाँहरूको पनि च्यानलको रिजल्ट आउनेवाला छ भने चाहिँ के कस्तो रिजल्ट आउँछ डिस्क्रिप्सनमा कमेन्ट गरिदिनु होला भन्ने चाहिँ आशा गरेको छु। र साथीहरूले मेरो भिडियोको बारेमा पनि कमेन्ट गर्नुहोला कस्तो लाग्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै यस्तै टपिकको साथ हमेसा आउने गर्छु र हरेक युट्युबको अपडेट लिएर आउने गर्छु हजुरहरूको माझ। त्यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेको लागि यति नै। बाई, जय नेपाल, शुभ दिन, नमस्ते सबै है साथीहरू।